यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिवस्तवै वेदैः पदकर्म पनि सदैर गायन्ति यं सामगा। ध्यानावसि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदुसुर सुरगुणा देवाय तस्मै नमः। शिरमा चन्दन चर्चित जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रविल्ल मुक्तबडी शोभिता। सर्वज्ञान निधनं पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य मात चिरं मुखं करोति वाचलं पङ्गुं लङ्घयेत गिरिं यत् कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। 24औं अध्याय। ए कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तापछि गोमा वरुणी धागाको लरियाली चन्द्रज्योति सहरका ब्रहीको घरमा पुगेर सप्तऋषि आएका छन्, यो धागाको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। यति गोमा वरुणीले बनेको सुनेर ब्राहीले, हे गोमा वरुणी, पान कति पनि छैन, जे थियो सो हिजै बेचिसके, नपत्याई हेर्नुहोस् भनी छोपी राखेको पानको भाँडो उगारेर देखायो। तब भाँडाभरि पान भइरहेको यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्छ, हे गोमा, यस भाँडाको। 24औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तापछि गोमा ब्राह्मणी धागाको लरियाली चन्द्रज्योति सहरका ब्रहीको घरमा पुगेर सप्तऋषि आएका छन्, यो धागाको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। यति गोमा वरुणीले भनेको सुनेर ब्राहीले, हे गोमा वरुणी, पान कति पनि छैन, जे थियो सो हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपी राखेको भाँडो उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्छ, हे गोमा, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज फेरि कताबाट आयो? तपाईँले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु भन्दा यस्तो भयो कि भनी बहुतै श्रम मानेर तपाईँ धन्य हुनुहुन्छ। यो त्यो धागो पनि लिन्न, पान लगेर सप्तऋषिहरूलाई खान दिन अवश्य भनी आधा पान ल्वाङ सुपारी समेत दिए। र गोमा मनमा बहुतै आनन्द मान्दै पान लिई आउँदा सप्तऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि पानले ऋषिहरूलाई आतिथ्य गरौँला मानु, ऋषिहरूलाई पाहुना मानेर सम्मान गरौँला भनेको म पापिनीका हातको पान खानु पर्ला भनेर गइसकेछन्, म धिक्कार रहेछु भनेर विस्मात गरिरहन्। धेरै बेरपछि हातमा कुचली पिर्का उठाई बढारौँ भन्दा सात ऋषिले बढारौँ भन्दा सप्तऋषिले छाडेर गएका सातवटा सुनका कौडी देखिन् र त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ माघ पौष ऋषिहरूले बताए झैँ पौष शुक्ला पूर्णिमाका दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरे र शुचि भई एक भक्त र एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात प्रणसाथ कथा सुने। कोही नहुँदा आफ्ना ओछ्यान चर्खा मिटा धनु मुखेलजी राखेर स्वस्थानी परमेश्वरको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर घरको भित्ता च्याती च्याउन लागेर ओछ्यान चर्खा उइटा धनु मुखेलजी राखी एक्लै कराउन लागेकी गोमालाई देखेर, हे गोमा वरुणी, तिमीलाई के भयो, किन एक्लै त्यसरी कराएकी भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो, तब सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरको व्रत गर भनी उपदेश दिई गएर सोही गरी स्वस्थानी परमेश्वरको कथा भनेको हो, त्यसै कराएको होइन, मलाई कुनै रोग पनि लागेको छैन, फेरि म बौलाएकी पनि छैन। सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटा धनुलाई सुनाउँछु। यति गोमाले भनेको वचन सुनेर गोठाला केटाकेटीहरूले आफूले दिउँसो खान लगेको अन्न छाडेर गए। अनि सधैँ गोमाले भनेको कथा सुन्दथे र त्यो जे सकेको लगेर दिन्थे। यसो गर्दा स्वस्थानी परमेश्वरीका दयाले गोठाला केटाकेटीहरूका गाईलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र र द्रव्य हुँदै गयो। तापरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयार पारेर एकचित्त भई स्वस्थानी परमेश्वरीको पूजा गरेर ध्यान गरे। हातमा अर्घ लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि प्रसन्न भई मलाई यस दुःखका समुद्रबाट पार गर। फेरि मेरो पुत्र नमराजा आफ्ना पिताको खबर गरेर छिटै आइपुगोस्। हे निरञ्जन हे निरञ्जन, हे जगदीश्वरी, फेरि मलाई महादेवले भिक्षुक रूप भई डमरूका शब्दले श्राप दिएको नाश गर। हे निराकर, फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे करुणामय, हजुरको ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यस संसारमा सृष्टि स्थिति समरकर्ता ब्रह्मा विष्णु महेश्वर भएकै र आदि अन्त्य नभएकै स्थिति स्वस्थानी परमेश्वरी हजुरलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तिम्रो महिमा वर्णन गर्न शेष नागराज सरस्वतीले पनि नसकेको म जस्तीले के सकुने भन्दै स्तुति गरेर अर्घ दिन र कोटि कोटि प्रणाम गरेर प्रसाद झिके अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जना 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी प्रसारेर 100 रोटी आफूले फलाहार गरिन् र राति जागरण बसिन्। हे राति जागरण बसिन् र त्यही दिन धेरै रात बितेपछि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले, स्वस्थानी परमेश्वरीको कृपाले नवराजा आई बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो पुत्र नवराजको बोली चिनिन् र झट्टै उठेर बाहिर आई डाकेर भित्र लगिन् अनि बडो प्रीतिले काखमा लिई, हे पुत्र, कुशल छस् कि तेरा पिताको के समाचार छ भनेर सोधिन्। तब नवराजा भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा ऋषिका आश्रममा पुगी गङ्गामा स्नान गरेर नित्य पूजा गर्न वृक्षमा चढेर फुल टिप्न लाग्दा वृक्षको हाँगा भाँची लडेर मरेछन्, मलाई वृद्ध ब्राह्मणले बताए। त्यसकारण वृक्षमुनि हेर्न गए, वृद्ध ब्राह्मणले बताए, वृक्षमुनि हेर्न गए, हाँडखोर रहेछ, त्यो गङ्गामा संस्कार गरेर श्रद्धा साथ श्राद्ध गरिदिए। घर आउन लाग्दा घरको कष्ट सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा पसेर राजाको सेवा गरिरहे। राजाले केही द्रव्य दिए र तपाईँको चरणमा आई दर्शन पाएँ। यति नवराजले भनेको सुनि र गोमा बहुत धैर्य भई निर्विवेकी विधाताले 70 वर्षका बुढोसित मेरो 7 वर्षकी मेरो विवाह गरायो, यो अयोग्य भयो। त्यही बुढो पुरुष पनि मेरो यस्तो यौवनमा मरिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमी मलाई एक्लै छाडेर कता गयौ? हे नाथ, तिमी बिना मेरो प्राण कसरी रला, जहाँ तिमी गयौ मलाई पनि वहीँ लैजाऊ भनेर रुँदै मूर्छा भई भुइँमा परेर नाना तरहको शोक गर्न थालिन्। त्यो देखेर नवराजा भन्छन्, हे माता, शोक नगर्नु अवश्य, यो संसार यस्तै छ, जन्मेर को मर्दैन, एकपल्ट सबैले मर्नै पर्छ, यस कारण शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ, तपाईँकी बुहारी कहाँ छ? यतिको दिनसम्म तपाईँ के खाएर बस्नुभयो? फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्पहरू र चन्दन धूपको सुगन्ध आइरहेछ। हे माता, के काम गर्नुभयो? आज्ञा अवश्य। यति आफ्नो पुत्र नवराजले भनेको सुनि गोमाले मनमा धैर्य धरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आएछ, भोक पनि लाग्यो होला भन्दै ना खान दिन खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रवती माइत गएकी छ, तिम्रा पुत्र आएपछि डाक्न पठाउनु भनेकी छ थिए, म तँलाई सम्झेर दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर दया लागि स्वस्थानी परमेश्वरको व्रत गर, तिम्रो दुःख नाश भई इच्छा सिद्धि होला भनेर उपदेश गरेर उनैको उपदेशले मेरो पुत्र छिट्टै आइपुगोस्, सम्पूर्ण कष्ट नाश होस् भनेर स्वस्थानी परमेश्वरको व्रत र पूजा गरेँ र जागरण गरेको हो। मेरो मनोरथ पुरा पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भई सुन, यसो लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनी सम्पूर्ण कथा सुनाइन्। तापछि उज्यालो भएर नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्ती स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म प्रसन्न भएँ। अब गङ्गा स्नान गरेर आउँछु भने गङ्गा स्नान गरेर आउँछु, गङ्गा स्नान गरेर आउँछु भनेर बिदा भई गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको स्वस्थानी परमेश्वरको व्रतको प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी माता गोमाले गरेको स्वस्थानी परमेश्वरको व्रतको प्रभावले हामी प्रसन्न भयौँ। वरदानले यी गङ्गादेखि दक्षिण दिशामा लाउने देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश र फुलको माला दिई राजा खोज्न लागेका छन् त त्यहाँ जा, हामी त्यस हात्तीमा प्रवेश भई राज्य अभिषेक तँलाई नै दिलाउने छौँ, राजा होला भनी वरदान दिए। यति हरिहरले वरदान गरेको दिएको सुनेर नवराजा स्तुति गर्न लागे। जौ तौ शङ्ख कपाल भूषित करौ माला स्थित माला धरौ देवौ सद्वा देवौ द्वारवती स्मासन निलयौ नागरी गोह वाहनौ द्वित्रयच्छौ बलि दक्ष यज्ञ मथनौ मेघाधिराज प्रभो पापं मे हरतां सदा हरि हर श्री जलै श्री शैलजा वल्लभ। हे हरिहर, हातमा शङ्ख कपाल लिने वनमाला अस्थिमाला धारण गर्ने दिव्य रूप भएका द्वारका र शमशानमा बस्ने गरुड वृषभवान हुने दुई र तीन नेत्र भएका बलिराज र दक्ष प्रजापतिको यज्ञ मथन गर्ने मेघ र हिमालयका पर्वत जस्तै वर्ण हुने लक्ष्मी र पार्वतीका स्वामी भएका यस्ता हजुरहरू मेरो पाप हरण गरिदिनुहोस्। म माथि दया गरेर नाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु। मेरी माताका गर्भमा बास लिएको सफल भयो। हे भक्तवत्सल, हजुरहरू कस्ता भने दुष्टजनको नाश गरेर साधुजनको सुरक्षा गर्ने, सधैँ रक्षा गर्ने, यो ब्रह्माण्ड संसार सृष्टि गरेर पाप पुण्यको साक्षी भइरहेको यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हजुरको महिमा वर्णन गर्न हजार जिब्रो भएका शेषनाग र सरस्वतीको पनि शक्ति छैन भने अरूको के होला? सदैव हजुरका भक्तिमा मेरो चित्त लागोस् भन्दै स्तुति गरेर हरिहर अन्तर्धान भयो। ती नवराजले हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भई घर आए पुगे। त्यस्ता तेजयुक्त नवराजलाई गोमा वरुणीले देखेर आश्चर्य मान्दै सोधिन्, हे पुत्र, त आज अति तेजवन्त छस्, त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो? म त देवराज इन्द्रभन्दा पनि राम्रो देख्छु। यति महातारीले भनेपछि नवराजा ब्राह्मणले स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएका र लाउने देशमा राजा होलास् भनेर वरदान दिएको वृत्तान्त कै हे माता, तपाईँको तपस्याको प्रभावले म यस्तो भएँ भने यति नवराजले भनेको सुनि गोमा ब्राह्मणले प्रसन्न भए भनिन्, हे नवराज, मेरो पुत्र छिटै आइपुगोस् भनेर मैले श्री स्वस्थानी परमेश्वरको व्रत गरेको थिएँ। राति तँ आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छु। श्री स्वस्थानी परमेश्वरीले सदैव तेरो कल्याण गरून्, त पनि सदैव उनको महिमा उनको भक्तिमा चित्त लगाएछ भनेर श्री स्वस्थानी परमेश्वरको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिन। हे पुत्र, त हरिहरको आज्ञाले लाउने देशको राजा भएछ भने कपालमा हात राखिन् आशिष दिने नवराजा ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस भनी माताको चरणमा दण्डवत गरेर लाउने देशतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा एवं गोमा स्वस्थानी व्रतकृतं नाम चतुर्विंशम अध्याय। जय स्वस्थानी माता। ओम उपनयति मंगलमं सकल जन मंगलालय श्रीमान दिनकर किरण निवेदित वनलिन दल निवेशण कृष्ण काली वर्षत पर्जन्य पृथ्वी सस्यशालिनी देवस्यं चवरितो ब्रह्मण सन्तु निर्भय अपुत्र पुत्र सन्तु पुत्र सन्तु पुत्र अदन सदन सन्तु जीवन्ति शरदं शतं तद्रव गंगे मन च तद् गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वणि वसन्ति तत्र यत्र चौदोदार कत वर्ष या कुन्देन्दु तुषार आनन्दमलय शुभ्र वस्त्रवृत्ताय बेडवर दण्ड मण्डित कराय श्वेत पद्मासनी अवर भच्युत शङ्कर परवर्ती वीर देवै सदा वन्दिता समं पातु सरस्वती भगवती निशेष जाड्य पय कायन वाच मनसेन्द्रिय बुद्धित्मनं प्रकृति स्वभाव कर्म निष्कलम परस्मै नारायण समर्पय तद। जय श्री स्वस्थानी।